मैले चिनेकी कन्चन दिदी, रूपा शर्मा नेहा। अहिले सामाजिक सञ्जालमा चर्चाको विषय बनेकी कन्चन शर्मा रेग्मीबारे अनेक टीका टिप्पणीहरू भइरहेका छन्। कन्चन शर्मालाई मैले 12 वर्ष अगाडि नजिकबाट चिन्ने मौका पाएकी थिएँ। लामो समयको अन्तरमा टेलिभिजनमा कुनै आश्रयस्थलबाट अन्तर्वार्ताका लागि ल्याएको भन्ने सुन्दा म छाँगाबाट खसे जस्तै भएँ। कतिले उहाँमा सहानुभूति प्रकट गरेका छन् भने कतिले पवित्र समाजले झुट कुरा बोल्न सिकायो भनेर आरोप लगाइरहेका छन्। उहाँकै श्रीमानले पीडक म होइन कन्चन हो भनिरहनु भएको छ। म कसैको पक्ष र विपक्षमा वकालत गर्न चाहन्न। हिजो मैले चिनेकी कन्चन दिदी र आज उहाँको अवस्था विश्वास नै गर्न गाह्रो भयो मलाई। तसर्थ मैले उहाँलाई जे देखेँ, जस्तो भोगेँ, त्यो नलेखी बस्न सकिनँ। 12 वर्ष अगाडि घट्टेकुलोमा हामी एउटै घरमा बस्थ्यौँ। त्यो समय मैले पत्रकारिता सुरु गरेको 3 वर्ष जति मात्रै भएको थियो। एकै ठाउँमा बस्ने भएकोले दिदी र मेरो दिनहुँ जस्तो भेट हुन्थ्यो, तर धेरै गफ गर्ने समय भने हुँदैन थियो। फेरि काठमाडौँको बसाई गाउँघरको जस्तो नहुने, एउटै फ्ल्याटमा बस्ने मानिस पनि कहाँ घर हो, के गर्छन् भन्नेसम्म थाहा पाउन गाह्रो हुन्छ। दिदीसँग 2 छोरा थिए। दिदी बिहान छोराहरूलाई खानपिन गराएर स्कुल पठाउनुहुन्थ्यो अनि घरको सरसफाइमा व्यस्त हुनुहुन्थ्यो। एकछिन पनि हात बाँधेर नबस्ने, केही न केही काममा व्यस्त हुने उहाँको स्वभाव थियो। छोराहरूलाई स्कुल पठाएपछि उहाँ सामाजिक काममा खटिनुहुन्थ्यो। घट्टेकुलामा रहेका स्थानीय सामाजिक सङ्घ संस्था, टोल सरसफाई, टोलमा हुने हेल्थ क्याम्पहरूमा उहाँ खटिएको देख्दा म छक्क पर्थेँ। जहिले पनि हतारमा देखिने उहाँलाई मैले घर बाहिर भेट्दा धेरै जस्तो केही न केही काम र अरूलाई सहयोग गर्न दौडेको मात्र देख्थेँ। भर्खरै पत्रकारिता सुरु गरेकी मलाई उहाँको कामप्रतिका लगावले साँच्चै नै हौसला दिन्थ्यो। दिदी कति खटिनुहुन्छ, तपाईँ दिनभर यसरी दौडिँदा गाह्रो हुँदैन? एक दिन मैले सोधेँ, बहिनी मानिस भएर जन्मेपछि सके जति अरूको सेवा गर्नुपर्छ। दिनभर घरमा बसेर सिरियल हेर्नुभन्दा त केही न केही काममा खटेकै राम्रो नि होइन भनेर उहाँले जवाफ दिनुभयो। अनि जागिर गर्नुहोस् न बरु, मैले भने। जवाफमा उहाँले भन्नुभयो, म नर्स मान्छे, रात बिरात ड्युटीमा जानुपर्छ, छोराहरूलाई हेरचाह गर्ने कोही छैन। मैले उनीहरूलाई समय दिइनँ भने बच्चाहरू बिग्रिन सक्छन्, त्यही भएर उनीहरू सानो हुँदासम्म म जागिर खान्न। दिउँसो उनीहरू स्कुल जान्छन्, त्यही फुर्सदको समयमा सामाजिक काम गरेको। त्यो समय दिदीले आफ्ना छोराहरूलाई राम्रो रेखदेख गरेको देखेकी थिएँ मैले। छोराहरू स्कुलबाट घर आउँदा उहाँ सधैँ घरमा पुग्नुहुन्थ्यो। दिदी सधैँ जसो एक्लै। उहाँको श्रीमानलाई मैले कहिल्यै देखिनँ। एक दिन मैले सोधेँ, दिदी भिनाजु कहाँ हुनुहुन्छ? दिदीले अलि असजिलो मानेर मलिन स्वरमा भन्नुभयो, बाहिर हुनुहुन्छ। उहाँले त्योभन्दा बढी केही बोल्न चाहनु भएन। उहाँले जुन ढङ्गले जवाब दिनुभयो त्यसबाट मलाई श्रीमान श्रीमतीको त्यति राम्रो सम्बन्ध छैन कि जस्तो लागेको थियो। तर अर्काको व्यक्तिगत मामलामा धेरै सोधीखोजी गर्ने कुरा पनि भएन। छोराहरूलाई उहाँले त्यति बेला जुन खालको हेरचाह र संरक्षण दिनुभएको थियो त्यो हेर्दा उहाँले बच्चाहरूलाई व्यवस्था गरेर हिँड्ने जस्तो पटक्कै देखिँदैन थियो। समय बित्दै गयो, म त्यो ठाउँ छोडेर अन्तै गएँ। दिदीसँग मेरो भेट हुन छोड्यो। आजभन्दा 3 वर्ष अघि म मैतीदेवीको बाटोमा कतै जाँदै थिएँ। दिदीलाई सडकमा उभिएको देखेँ। फोहोर कपडा, जिङ्ग्रिङ्ग परेको कपाल अनि चाउरी र ख्याउटो परेको अनुहार भएकी दिदीलाई च्याप्प समातेर सोधेँ, दिदी मलाई चिन्नुभयो? उहाँको अनुहारमा कुनै एक्सप्रेसन देखिएन। उहाँले एकोहोरिएर मलाई हेर्नुभयो अनि आँखाभरि आँसु पार्दै चिनेको सङ्केतमा टाउको हलाउनु भयो, तर केही बोल्नु भएन। दिदी तपाईँलाई के भयो? म नेहा, हामी घट्टीकुलोमा सँगै बस्थ्यौँ नि, चिन्नु भएन? म बोलिरहेँ, तर मैले जति कुरा गरे पनि उहाँको अनुहारमा कुनै आश्चर्यको भाव मैले देखिनँ। एकदम सुस्त, मानसिक रूपमा विक्षिप्त उहाँ मसँग तर्कन खोज्नुभयो। त्यति सक्रिय दिदी त्यसरी ओइलाएको फूल झैँ देखेर म झस्किएँ। मन बक्कानियो, तर केही गर्न सकिनँ।
दिदी कसरी त्यो अवस्थामा पुग्नुभयो मलाई एकदम जान्न मन थियो, तर दिदी मसँग तर्किँदै त्यहाँबाट हिँड्नुभयो। म गरुङ्गो मन लिएर घर फर्केँ। दिदीको पहिलाको अनुहार सम्झे, उहाँको कामप्रतिको लगाव र खटाई सम्झे अनि त्यो बेलाको अवस्था रातभर पटक्कै निन्द्रा परेन। घटेकुलोमा दुई छोराको लालन पालन गरेर बसेकी ती समाजसेवी दिदी कसरी त्यो हालतमा पुग्नुभयो होला भनेर रातभर सोचिरहे। श्रीमानको कुरा गर्दा उहाँले अनुहार मलिन पारेको त्यो पुरानो दिन सम्झे। टोलमा कसैलाई के अप्ठ्यारो पर्दा हतारिएर कुद्ने दिदी आज मानसिक रूपमा विक्षिप्त भई सडकमा टोलाएर बसिरहँदासम्म उहाँको परिवारले किन उपचार गर्न लगेन होला, मनभरि यस्तै प्रश्न आइरह्यो। अहिले सामाजिक सञ्जालहरूमा दिदीले रक्सी खाँदै सडक सडकमा हिँडेको भन्ने समाचार बाहिर आइरहेको छ। कन्चन दिदीको श्रीमानले समेत उहाँ रक्सीको कुलतमा परेको कुरा गर्नुभएको छ। उहाँकै कारणले जेठो छोरा समेत रक्सी खाने भएको बताउनु भएको छ। आफ्नो छोरा कुनै बेला कुलतमा लागेको रहेछ भने पनि बाबुले यसरी सार्वजनिक रूपमा नभनिदिएको भए हुन्थ्यो जस्तो लाग्छ। पछि कन्चन दिदी रक्सीको कुलतमा फस्नुभएछ। कुलतमा पर्दै गएपछि उहाँलाई छोराहरूले व्यवस्था गर्न थाले होलान्। तर दुई छोराकी आमा अनि सामाजिक भाव बोकेकी ती दिदी के कारणले गर्दा ती कुराको भागीदार बन्नुभयो? परिवारप्रति जिम्मेवार र लगनशील उहाँलाई रक्सीको नसातिर धकेल्ने आन्तरिक कारण के थियो? यसबारे उहाँको परिवारले कहिल्यै बुझ्ने प्रयास गर्यो वा गरेन? उहाँको श्रीमानले कहिल्यै समय दिएर दुई छोराको संरक्षण गरिबसेकी श्रीमतीलाई सही बाटोमा ल्याउने प्रयास गरे गरेनन्? दिदीलाई जुन बेलासम्म मैले देखेँ उहाँको गतिविधिलाई नजिकबाट निहालेँ। त्यसबाट उहाँ कसैको बहकाव, सङ्गतले बिग्रिहाल्ने, मोजमस्तीमा समय बिताउने स्वभावको जस्तो लागेको थिएन। अरूको सेवामा खट्दा साह्रै आनन्द आउँछ बहिनी भन्ने ती दिदी कसरी रक्सीको कुलतमा पर्नुभयो? कतै उहाँले आफूभित्रको पीडालाई गुम्स्याएर राख्दा राख्दै मानसिक असन्तुलन हुन पुगेको त होइन? कतै यही मानसिक रोगले बिस्तारै उहाँलाई रक्सीको प्यालामा रमाउने बनाएको त होइन? अहिले दिदी मानसिक रूपमा अस्वस्थ हुनुहुन्छ। उहाँ पूर्ण रूपमा स्वस्थ भएपछि उहाँको वास्तविकतालाई गहिराईसम्म बुझेर आवश्यक परेमा यसलाई बाहिर ल्याउनुपर्छ। आजभन्दा 12 वर्ष अघि उहाँ संलग्न भएर गरेको स्वास्थ्य शिविरको मैले समाचार बनाएर रेडियोमा पढेकी थिएँ। फेरि पनि उहाँ पूर्ण रूपमा ठिक भई समाजसेवामा त्यही जोसका साथ अगाडि बढेको हेर्न मन छ। शीघ्र स्वास्थ्य लाभको कामना।
निकाले।
7 वर्ष तपाईँ सडकमा भौतारिनु भयो।
सातौँ वर्ष मैले सडकमा भौतारी।
श्रीमान इन्जिनियर, छोराहरू पनि पढे लेखेका।
श्रीमान इन्जिनियर, हजुर।
यो लेख मैले चिनेकी कन्चन दिदीकी लेखिका नेहा अर्थात् रूपा शर्मा मेट्रो एफएममा कार्यरत पत्रकार हुन्। यो लेख घटना र विचार .com प्रकाशित छ।